बन कुखुरा लिएर आएको छु, बन कुखुरा, बन कुखुरा यानि कि जङ्गली कुखुरा लिएर आएको छु। मैले यो कुखुरा बेचेर अथवा कुखुराको अन्डा बेचेर अथवा कुखुराका चल्ला बेचेर अथवा कुखुराका भाले बेचेर चाहिँ मनग्गे पैसा कमाउला अथवा टन्नै पैसा कमाउला भनेर मैले यो गरे होइन। दुईटा मात्रै बाँकी छ। हिमेश दाईको फार्ममा वन कुखुरा तपाईँलाई चाहिएको छ, ब्रिडिङ गर्न चाहनुहुन्छ अथवा वन कुखुराको स्वाद लिन चाहनुहुन्छ भने कृपया प्लिज सम्पर्क गर्नुहोला। वन कुखुरा कस्तो हुन्छ भनेर भन्नुहुन्छ भने म तपाईँलाई देखाउँछु। आज मैले लिएर आएको थिएँ तिनवटा, तिनवटा लिएर आएको थिएँ। एउटा मैले आउने बित्तिकै बेचेँ, हेर्नुहोस् है, आउने बित्तिकै बेचेँ मैले। यो पैसा छ यहाँ। ओके, नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, हामी कन्टिन्यू रूपमा तपाईँलाई देखाइरहेछौँ। हामी फार्ममा छौँ। फार्ममा आज झन् एकदमै विशेष चिज लिएर आएको छु मैले तपाईँलाई। तपाईँले हेर्नुभयो भने पनि हिमेश भाइले चाहिँ यो कहाँबाट ल्याउनुहुन्छ, कहाँबाट पत्ता पाउनुहुन्छ, कहाँबाट थाहा पाउनुहुन्छ, कसरी ल्याउनुहुन्छ भनेर सोच्नुहुन्छ होला। मैले आज तपाईँको लागि वन कुखुरा लिएर आएको छु। वन कुखुरा, वन कुखुरा यानि कि जङ्गली कुखुरा लिएर आएको छु। तपाईँलाई चाहिन्छ भने जङ्गली कुखुराको स्वाद कस्तो चाहिन्छ भने सम्पर्क गर्नुहोला। जङ्गली कुखुराको स्वाद कस्तो छ तपाईँलाई थाहा पाउनुको लागि कन्ट्याक्ट गर्नुहोला, म देखाउँछु तपाईँलाई। अनि आज हाम्रो लगभग 15वटा पोथी भए, 15वटा पोथीबाट दिनमा 10वटा अन्डाको दरले चाहिँ हामीले अन्डा पारिरहेछन् हाम्रा पोथीहरूले। जस्तै ऊ त्यो ढोकामा हेर्नुहोस्, अब यहाँबाट मैले धेरैचोटि देखाइसकेँ। अनि हाम्रो चाहिँ अहिले ओथारो बसेको भनेको यहाँबाट देखाइदिनु त प्लिज। एउटा यहाँ बस्नु भएको छ ओथारो है, एउटा रातो पोथी हुनुहुन्छ, एउटा उहाँ बस्नु भएको छ 14वटा अन्डामा। अनि त्यसपछि अर्को चाहिँ यता बस्नु भएको छ, यता गएर देखाइदिनु होला। उहाँ त पुरा क्वाउ क्वाउ, अलिक नजिक जानु त, क्वाउ क्वाउ गर्नुहुन्छ अझै। उहाँ चाहिँ बस्नु भएको छ 13 12वटा अन्डामा है। अनि अब तपाईँलाई देखाउनु पर्ने पालो भनेको मेन चिज के छ भन्दाखेरि मैले तपाईँलाई भने हिमेश भाइले अथवा हिमेश दाइले अथवा हिमेश अङ्कलले अथवा हिमेश हजुरबुवाले, हिमेश मामाले, हिमेश भिनाजुले जे भन्नुहुन्छ, आज म तपाईँलाई एउटा चिज देखाउँदैछु। त्यो चिज सम्भवतः गाउँमा अथवा अलिकति लेक साइडमा बस्नुहुन्छ, अलिकति पहाड इलाकामा बस्नुहुन्छ अथवा जङ्गली कुखुराको केही कुरामा तपाईँलाई थाहा छ भनेपछि त तपाईँले थाहा पाउनुहुन्छ। नभए आज तपाईँलेसम्म अहिलेसम्म देख्नु भएको छैन जङ्गली कुखुरा कस्तो हुन्छ, वन कुखुरा कस्तो हुन्छ भनेर भन्नुहुन्छ भने म तपाईँलाई देखाउँछु। आज मैले लिएर आएको थिएँ तिनवटा, तिनवटा लिएर आएको थिएँ। एउटा मैले आउने बित्तिकै बेचेँ, हेर्नुहोस् है, आउने बित्तिकै बेचेँ मैले। यो पैसा छ यहाँ। यो एउटा वन कुखुरा मैले बेचिसकेँ, अब दुईवटा बाँकी छ, म तपाईँलाई दुइटै देखाउँछु, एकचोटि हेर्नु होला वन कुखुरा कस्तो हुँदो रहेछ है त। सरी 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 भाइ, सरी भाइ, सरी भाइ, सरी भाइ। ल, कस्तो हुँदो रहेछ त वन कुखुरा। वन कुखुरा भनेको जम्मा यिनीहरूको वेट भनेको लगभग 700देखि 800 ग्राम होला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो पुच्छर हेर्नुहोस्, प्योर वन कुखुरा आएको छ हिमेश दाईको फार्ममा। यदि तपाईँलाई ब्रिडिङ गर्नको लागि तपाईँ लोकल कुखुरा पाल्नु भएको छ, वन कुखुराको चल्लाको चाहिँ ब्रिडिङ गर्न चाहनुहुन्छ भने पनि तपाईँले दुईवटा भाले मात्रै छ, एउटा मैले बेचिसकेँ, अब दुईवटा छ। यो दुईवटा लगभग त्यही हाराहारी त्यही 1 केजीको हाराहारीमा होला जिउँदोमा। अनि प्योरमा आएको छ है, फेरि यो एकदमै प्योरमा आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, शिर पनि पुरा झबक्क बलेको छ, रातो। अनि त्यसपछि साइज पनि तपाईँले हेर्नुहुन्छ, पुच्छरको कलर पनि हेर्नुहुन्छ भने निलो कलर, ब्लू कलरमा, अनि प्योरमा छ है फेरि यो। हेर्नु न, मेरो दुईवटा हातमा एउटा चल्ला उठा जस्तै, एउटा परेवा उठा जस्तै उठाइरहेको छु। भनेको मतलब यो वन कुखुरा त्यति ठुलो पनि हुँदैन। अनि यो चाहिँ के भएको भनेर भन्दा अघि भालेहरू लडेर चाहिँ यस्तो भएको हो। ल, अब दुईवटा मात्रै बाँकी छ। हिमेश दाईको फार्ममा वन कुखुरा तपाईँलाई चाहिएको छ, ब्रिडिङ गर्न चाहनुहुन्छ अथवा वन कुखुराको स्वाद लिन चाहनुहुन्छ भने कृपया प्लिज सम्पर्क गर्नुहोला हामीलाई। हामीले दिन्छौँ तपाईँलाई प्योर जङ्गलको स्वाद घरमा है त। यिनीहरूलाई यहाँभित्र राखौँ, छोडिदिउँ क्या है,
छोडिदिउँ।
फेरि यो वन कुखुरा फेरि उडेर वनमा जाला भनेर भन्नुहुन्छ भने यो घरमा पालेको कुखुरा हो फेरि है, यो जाँदैन। जस्तै मैले नछोडौँ है, फेरि उडेर गयो भने टेन्सन हुन्छ। कहाँ अनि जङ्गलमा बस्ने कुखुरा अनि घरमा बस्छ त।
यस क्ल्याप्स भए। अनि त्यसपछि यहाँ हेर्नु, यो पोथी पनि मैले एकदमै हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँको घरबाट मैले धेरै कुखुराहरू लिएर आएको थिएँ। अनि सरी अनि उन चाहिँ ओथारो बसेर रहेछिन्, तर उनको अन्डा खाइदिनु भएछ क्या। अनि त्यही भएर उनलाई मैले किनेर लिएर आएँ र यहाँ अन्डा पारेको अन्डामा चाहिँ राखेर उसलाई ओथारो दिएको छु। अनि तपाईँलाई अब अर्को भाले देखाउनु छ मलाई, दुम्सी भाले कहाँ छ? हामीसँग दुम्सी पनि आइसकेको छ। दुम्सी खोइ?
दुम्सी।
दुम्सी, ओके। जस्तो है, ल हेर्नुहोस् यहाँ पोथी मैले भन्थेँ नि अन्डाको लागि, अन्डा क्यारेटको लागि चाहिँ मैले साइज साइजको अन्डा हुन्छ, साइज अनुसार चाहिँ हामीले चाहिँ अन्डाको रेट तोक्ने गरेका छौँ भनेर भन्थेँ। तर अहिले चाहिँ हामीसँग अन्डा चाहिँ उपलब्ध छैन होइन, किनकि सबै ओथारो दिने हो। ल जस्तै अब यहाँ हाम्रो साइज साइजको पोथी छन् के, जस्तै यो अन्डा हेर्नुहोस्, यो अन्डा लगभग लगभग अलि ठुलो छ है। अब म तपाईँलाई अलि सानो अन्डा देखाउँछु है त। जस्तै यो अन्डा हेर्नुहोस्, यो दुइटामा साइजमा धेरै अन्तर छ, किनकि पोथीको साइज पनि त्यही अनुसारको छ। फेरि यो हेर्नुहोस्, यो झनै ठुलो छ, यसको साइजमा यो हेर्नुहोस्। अहिले हामीसँग अन्डा छैन, अनि यहाँ ओथारो बस्दै पनि छन्। अनि यो ओथारोमा चाहिँ हाम्रो यताको म्यामलाई बसाइदिनु पर्यो, उहाँ बस्न खोज्नु भएको, तर उहाँ फेरि यहाँ मात्रै बस्न खोज्नुहुन्छ। तपाईँ यहाँ बस्नुहोस्। ल अबको 21 दिनभित्रमा चल्ला बर र। अब तपाईँलाई चाहियो भने लोकल चल्ला, चल्ला सहितको माउ, भाले, बन कुखुरा, बन कुखुराको सन्तान, बन कुखुराको चल्ला, अनि त्यसपछि प्योर लोकल पार्ने, लोकल अन्डा पार्ने पोथी, अनि त्यसपछि प्योर लोकल भाले, अनि प्योर लोकलमा दुम्सी भाले। ऊ हेर्नुहोस्, मैले भन्थेँ नि तपाईँलाई दुम्सी भाले, यसलाई भन्छ प्योर लोकल है। यो हेर्नुहोस्, यो कडकनाथ भन्ने यो काले भयो होइन। अनि त्यसपछि यो छ हाम्रो दुम्सी भाले। ल हेर्नुहोस्, हाम्रो भाइलाई आज मैले यो भाले किन्न लगेर गएको थिएँ, अनि कस्तो पानीमा भिजेर आएछ क्या जस्तो लाग्थ्यो अरे। यसको प्वाखै यस्तै हो, ठाडै हुन्छ। यसको यो प्वाख पनि कस्तो भिजाउँछ यो, हेर्नु न, यो तिखो तिखो। अनि यो दुम्सी भाले पनि आइसकेको छ, यसलाई भन्छ प्योर लोकल। यसको मासु पनि पर्छ र रोग पनि निको हुन्छ भनेर भन्नुहुन्छ। अनि हामीसँग कडकनाथ भाले छ, आउनुहोस् है। कडकनाथ भन्ने बित्तिकै फेरि त्यो पनि कस्तो हुन्छ भन्दा, यदि तपाईँलाई सुगर, अल्सर अथवा विभिन्न सानातिना रोगहरू छन्, फेरि उठाइदियो यो भालेहरूले हैरान गर्छ। त्यो रोगहरूको लागि, नर्मलीको लागि पनि यो कडकनाथ भाले चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्नुहुन्छ। यो जस्तै यो कालो भाले छ नि, यहाँ आउनुहोस्, यो हेर्नुहोस्, हामीसँग यो गिद्धे भाले, गिद्धे भन्नाले घाँटी खुइले भाले है, यो छ एउटा। अनि त्यसपछि हामीसँग यो छ ठुलो फाइटर, फाइटर कडकनाथमा छ, सेतो कलरको। अनि पोथीहरू त हाम्रो यति जेन्युन छ नि, यति जेन्युन छ, डेली अन्डा पार्छ। सो मलाई एकदमै खुसी छु, म आफू पनि खुसी छु। र अर्को कुरो भनेको मैले धेरै कुराहरू भनिराख्नुपर्ने केही पनि छैन। म ठिक छु, म आराम छु, म शान्त मनमा छु, मतलब मनदेखि दिमागदेखि स्फूर्त रूपमा छु। जुन मैले चाहिरहेको छु त्यो मैले गर्न पाइरहेको छु। जस्तै मेरो रहर थियो यो कुखुरा पाल्न, मलाई यो समयमा, यो बिरामी समयमा आएर यो धुलो खानलाई, यो माटो खानलाई म यहाँ आएको पनि थिइनँ। यो नर्मली आफ्नो एउटा रहरसँग एउटा इच्छा चाहना पनि हुनुपर्छ। सो त्यही इच्छा चाहना अनुसार भएर नै मैले यो सुरुवात गरेको थिएँ। म यसमा एकदमै सन्तुष्ट पनि छु, खुसी पनि छु, सन्तुष्ट पनि छु। सन्तुष्ट के को लागि भन्नुहुन्छ भने मैले यो कुखुरा बेचेर अथवा कुखुराको अन्डा बेचेर अथवा कुखुराका चल्ला बेचेर अथवा कुखुराको भाले बेचेर चाहिँ मनग्गे पैसा कमाउला अथवा टन्नै पैसा कमाउला भनेर मैले यो गरेँ होइन। यो भनेको जस्ट मलाई यति आनन्द लाग्छ नि यो कुखुराहरूसँग खेल्न, यो कुखुराहरूसँग बोल्न भन्नाले उनीहरूले गरेको कुराहरू म थाहा पाउँछु। कुन कुखुराले आवाज निकाल्दा अन्डा पार्छ, कुन कुखुरालाई के गर्छ, मलाई सबै थाहा हुन्छ। भनेको मतलब एउटा यो रहर पनि हो। त्यो रहर भएर यहाँ एउटा कुखुरा बाहिर गएछ। आऊ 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 आऊ। ऊ पनि हाम्रो ज्ञानी कुखुरामा पर्छ। सो मैले भन्नुपर्ने केही पनि छैन। तपाईँलाई यदि लोकल कुखुरा चाहिएको छ, भाले, पोथी, चल्ला, चल्लासहितको माउ, अन्डा त अहिले हामीसँग उपलब्ध छैन। 2-3 महिनाका चल्ला, 1-2 महिनाका चल्ला, हप्ता दिनका चल्ला, 2-3 दिनका चल्ला, तपाईँलाई जुन साइजको चाहिएको छ, सानो ठुलो भाले पोथी दुम्सी, लोकल, बन कुखुरा जे चाहिएको छ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि 9868246767, 9868246767, 9749356070, यो दुईवटा नम्बर छ। यो दुईवटा नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला र तपाईँ यहीँ आएर आफ्नै आँखाले हेरेर कुखुरा लान्छु भने पनि तपाईँले पाउनुहुन्छ। नै अब फोनको भरमा ल यस्तो यस्तो साइजको, यतिसम्मको प्राइसको, यति यति केजीको चाहिँ मलाई चाहियो भनेर भन्नुहुन्छ भने हामीले कटिङ गरेर पनि अथवा जिउँदै पनि तपाईँको घरसम्म ल्याउने व्यवस्थापन गरेका छौँ। तपाईँले एकचोटि मजाले सम्पर्क गर्नुहोला। सम्पर्कको लागि मैले नम्बर दिइसकेको छु। बाँकी मेरा कुखुराहरू डिस्टर्ब भयो, म धेरै बोलेर होला। Thank you so much. सबैजनालाई माया गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। माया गर्न चाहिँ नबिर्सनु होला, माया मार्नु होइन, माया गर्न चाहिँ नबिर्सनु होला। अनि तपाईँहरूको माया सदैव छ। आजको लागि यति नै। Thank you so much. एकचोटि अवश्य पनि मेरो फार्ममा आएर हेर्नु होला है त, आउनु होला, नजिक हुनुहुन्छ भने यही भन्न चाहन्छु। Thank you.